अत्यन्तै मनमोहक सुन्दर डाँडा काँडा, खोला नाला, छाँगा छहरा, प्राकृतिक सौन्दर्यताले भरिएको यो ठाउँ हो भेरी नगरपालिका वडा नम्बर 2 बाहुनथानको। यो ठाउँ विशेष गरेर साङ्टा गुफाकै लागि प्रसिद्ध छ। गाइस, यो हेर्दा र सुन्दा सामान्य लागे पनि यसभित्रको विशेषता भने महान छ। आफैमा छुट्टै पहिचान र विशेषता बोकेको साङ्टा गुफा प्रचार प्रसारको कमीले ओझेलमा छ। कैयौँ यस्ता पर्यटकीय स्थलहरू प्रचार र प्रसारको कमीको कारण ओझेलमा छन् र विशेषता भने अनेकन छन्। गाइस, साङ्टा गुफाको विशेषता के हो? भेरी नगरपालिका वडा नम्बर 2 तिमीलेमा अवस्थित साङ्टा गुफा, यसको ऐतिहासिक कहानी पाँच पाण्डवको भेट हुनुको एउटा सुरुवातीको रूपमा लिइन्छ। पाँच पाण्डवभित्रका ज्येष्ठ सपुत्र युधिष्ठिर आफ्नो सुरक्षाको लागि साङ्टा गुफाभित्र पस्दछन् र त्यसभित्र छिरेको युधिष्ठिर सानो दुलो हुँदै निस्केको दुलोबाट सिद्ध पाइला भन्ने ठाउँमा पुग्दछन्। त्यो एउटा ऐतिहासिक कहानी छ। त्यसपछि पाँच पाण्डव मध्येकै भीम नाउली भन्ने ठाउँमा भेटिन्छन् र त्यसपछि 100 किलोमिटर अगाडि गइसकेपछि नकुल र अर्जुनसँग भेट भइसकेपछि उनीहरूको लामो बसाइ हुन्छ र त्यसपछि उनीहरू फाट्दछन्। अर्जुन यता, भीम यता र नकुल यता, सहदेव यता, उहाँहरू सबै फाट्ने अवस्था भइसकेपछि त्यसको एउटा नाम रहेको छ पाँच फाटिया। अहिले त्यसको नाम पाँच काटिया रहन गएको छ। त्यसमा भेरी नगरपालिकाको आधी भाग र आधी भाग कुसे गाउँपालिकाभित्र पर्दछ र अहिले पाँच काटिया अत्यन्तै सुन्दर मनमोहक माघ फागुनको एउटा आकर्षण रहने गर्छ। गुराँस फुलेको एउटा दृश्य, मनमोहक दृश्य, हिमालको दृश्य, पाटनको दृश्य, चाखुरेको दृश्य, कुसे गाउँपालिकाको एउटा आकर्षण त्यसभित्र रहन गएको छ। मेन विशेषता यसमा के छ त भन्दा गाइज, यसमा पाँच पाण्डवले भेटेको र फाटेको एउटा र सुरक्षाको लागि नै लुकेर आएको अवस्थालाई पनि हामीले मध्यनजर गर्न सकिन्छ। त्यसो कारणले पनि एउटा ऐतिहासिक ठाउँ चाहिँ यो अत्यन्तै ऐतिहासिक रमणीय पर्यटकीय ठाउँ चाहिँ छ।